परिवर्तन गराउँछ भन्ने शीर्षकमा चाहिँ म यहाँहरूको बिचमा आजको यो वचनलाई राख्न गइरहेको छु। मलाई विश्वास छ आजको यो वचन तपाईँले राम्रोसँग सुन्नुहुँदैछ है। इन्ट्रोडक्सन्स, परिचय। प्रार्थना केवल हाम्रो मनको भावनात्मक अभिव्यक्ति मात्र होइन, यो परमेश्वरसँगको जीवित सम्बन्ध हो। जब हामी सत्य हृदयले परमेश्वरसँग प्रार्थना गर्छौँ, त्यो प्रार्थनाले हाम्रो सोच, हृदय र जीवनलाई परिवर्तन गर्न सक्ने शक्ति राख्दछ। बाइबलमा धेरै पत्रहरू है अथवा धेरै पात्रहरू छन् जसको जीवन प्रार्थनाबाट बदलिएको छ। हन्ना, दानियल, प्रभु येशू ख्रीष्ट आफैले पनि प्रार्थनालाई आफ्नो सेवाको केन्द्रमा राख्नुभयो है। त्यसले गर्दाखेरि चाहिँ हामीले जहिले पनि जब हामी प्रार्थना गर्न बस्छौँ, हामीलाई चाहिँ एउटा परिवर्तनको कुराको चाहिँ खाँचो पर्छ होइन। We need to be change our life. अनि तपाईँले यहाँ भर्खरै हेर्नुभयो, जब हामी प्रार्थना गर्छौँ, यो चाहिँ हाम्रो मनको भावनाको अभिव्यक्ति मात्र होइन। हामीले सोध्छौँ कि यो मेरो मनको अभिव्यक्ति हो, म मनको कुराहरू के कुरा राख्छु, त्यति मात्रै होइन। तर यसले चाहिँ हाम्रो यो प्रार्थनाले चाहिँ परमेश्वरसँगको जीवित सम्बन्धसँग जोड्छ कि होइन। उहाँ जीवित हुनुहुन्छ अनि हाम्रो प्रार्थना, हामीले गरेको हरेक कुराहरू चाहिँ अलाइभ छ होइन, त्यो शक्ति छ त्यसमा भन्ने कुरासँग जोड्दछ। अनि जसले गर्दाखेरि तपाईँ मेरो जीवनमा चाहिँ परिवर्तन हुन सक्छ। अनि ती परिवर्तन भएका व्यक्तिहरूलाई मैले यहाँनिर राखेको छु, जो उदाहरणको लागि मात्रै होइन, थुप्रै हुनुहुन्छ। जस्तै तपाईँले हन्नालाई लिन सक्नुहुन्छ, दानियललाई लिन सक्नुहुन्छ, अनि येशू ख्रीष्ट आफैले पनि प्रार्थनालाई आफ्नो सेवाको केन्द्रमा राख्नुभएको कुरालाई हामीले बुझ्न सक्छौँ। यर्मिया 33:3 पदमा यसो लेखेको छ, मलाई पुकार, म तँलाई जवाफ दिनेछु र मैले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु। हेर्नुहोस् है, आज तपाईँले मैले सबैभन्दा पहिला पुकार्नु पर्ने कुराहरू है, अनि उहाँसँग कन्भर्सेसन गर्ने कुराहरू, यहाँनिर चाहिँ एउटा इम्पोर्टेन्ट कुराहरू चाहिँ हामीले यो वचनमा पाउँदछौँ। जब हामी बिहान उठ्छौँ, तपाईँले कसलाई पुकार्दै हुनुहुन्छ? समस्यालाई पुकार्दै हुनुहुन्छ कि तपाईँ आफ्नै लागि पुकार्दै हुनुहुन्छ कि अथवा तपाईँको आफ्नो फाइदाको लागि केही चिजले पुकार्दै हुनुहुन्छ कि होइन, कसले पुकार्दै हुनुहुन्छ? तर प्रभुले त भन्दै हुनुहुन्छ, मलाई पुकार, म तँलाई जवाफ दिनेछु र नजानेको गहिरो र गुप्त कुराहरू म तँलाई सिकाउनेछु। प्रभुले तपाईँलाई आह्वान गर्दै हुनुहुन्छ। के तपाईँ मेरो मोबाइलमा चाहिँ परमेश्वरको यो नम्बर छ? 3 3 नम्बर छ? छैन भनेदेखिलाई चाहिँ तपाईँले चाहिँ आज नै त्यो मोबाइललाई चाहिँ मोबाइलमा सेभ गर्नुहोस्। अब मैले यसो भन्दै गर्दाखेरि चाहिँ अब मोबाइलमा सेभ गर्दैमा पनि हुँदैन होइन, मोबाइलमा सेभ गर्दैमा त्यो गर्दैमा त्यो कुरा पनि हुने कुरा भएन होइन। तर मैले भन्न खोजेको कुरा के छ भने तपाईँ मेरो हृदयको मोबाइलमा हामीले यो नम्बरलाई सेभ गरौँ होइन। अब फिजिकली पनि तपाईँले गर्न सक्नुहुन्छ, यस्तो कुरा होइन कि गर्नै हुने भन्ने त केही पनि छैन। अरू कुरा त हामीले सेभ गर्छौँ होइन, आफूलाई मन परेको व्यक्तिलाई सेभ गर्ने होइन, आफूलाई फाइदा हुने व्यक्तिको नाममा सेभ गर्ने, हामी विभिन्न गरिरहेका हुन्छौँ, चिनेको मान्छेको नाममा सेभ गर्ने हामीले त्यो गर्छौँ डेफिनेटली। तर प्रभुले त पवित्र संसारको लागि प्रभुले के भन्नुहुन्छ, मलाई पुकार, मलाई पुकार्ने पनि त एउटा कलिङ हो नि त होइन। हुनसक्छ हामीले यो नम्बरलाई चाहिँ कहीँ कतै लेखेर हामी कपीमा लेख्छौँ अथवा हाम्रो डिभाइसेसमा लेख्छौँ, हामी कुनमा बढी बिजी हुन्छ त्यो ठाउँमा लेख्दै गर्दाखेरि चाहिँ सायद यो पनि हाइलाइटमा होस् भन्ने हेतुले चाहिँ मात्र मैले यो भनेको होइन। तर म तपाईँलाई के भन्छु भने भित्र हृदयमा यो वचनलाई लेख्नुहोस् है, यसलाई यो वचनलाई चाहिँ पहिलो प्रायोरिटी दिनुहोस्। अनि परमेश्वरले तपाईँ र मलाई जब हामी प्रार्थना गर्न जान्छौँ त्यति बेला चाहिँ हामीले यो वचनलाई चाहिँ हामी यो वचनमा हामी मनन गरौँ होइन। यो वचन अनुसार चाहिँ परमेश्वरको अगाडि चाहिँ हामी जब आफ्ना कुरालाई चाहिँ राखौँ। उहाँले भन्दै हुनुहुन्छ म तँलाई जवाफ दिनेछु होइन। उहाँले जब जवाफ दिनेछु भनेपछि उहाँले जवाफ दिनुहुन्छ। अनि हामीले नजानेका कति यस्ता कुराहरू छन्, गहिरा र गुप्त कुराहरू यति धेरै कुराहरू छन्, जुन गहिरो र गुप्त कुराहरू जुन छन् त्यो कुराहरू चाहिँ म तिमीहरूलाई बताउनेछु। उहाँले के भन्दै हुनुहुन्छ, बताउनेछु। अब त्यति बेला उहाँले बताउनुहुन्छ जब हामी उहाँलाई चाहिँ हामी पुकार्छौँ। अब तपाईँले मान्नुहोस् कि बताउने हुनुहुन्छ भन्ने जुन प्रमिस छ नि, त्यो प्रमिस कति बेला पुरा हुन्छ? जब तपाईँ र म चाहिँ उहाँलाई पुकार्छौँ। अनि त्यसपछि चाहिँ यो वचन चाहिँ तपाईँ र मेरो जीवनमा पुरा हुन्छ भन्ने कुरा चाहिँ हामी यर्मिया 33:3 पदमा पाउँदछौँ।
है। अब यो आजको चाहिँ यो वचन अनुसार चाहिँ हामीले केही कुरालाई राख्नेछौँ है। मैले आज यही वचनमा फोकस हुनेछु। The importance of prayer, प्रार्थनाको चाहिँ महत्त्व होइन। अघि जुन पुकार भन्ने कुरा छ नि, त्यसको महत्त्व चाहिँ के भन्ने कुरालाई चाहिँ म आज यो महत्त्वलाई राख्न गइरहेको छु। पहिलो महत्त्व चाहिँ प्रार्थनाको the important of prayer होइन, यो पहिलो महत्त्व भयो प्राथमिकताको महत्त्व। अनि दोस्रो चाहिँ ब्याकग्राउन्ड एन्ड मिनिङ अफ यर्मिया 33:3, यर्मिया 33:3 पृष्ठभूमि र अर्थ, यसको अर्थ चाहिँ के हो त फेरि यर्मिया 33:3 प्रभुले भन्न खोज्नु भएको कुरा के हो भन्ने कुरालाई पनि हामीले हेर्नेछौँ। अनि तिनमा चाहिँ Characteristic of life changing prayer, जीवन परिवर्तन गर्ने प्रार्थनाका विशेषताहरू है। अनि यो विशेषताको बारेमा पनि हामीले हेर्नेछौँ। अनि फोर्थमा बाइबल एक्जाम्पल्स, बाइबलका उदाहरणहरू है। यो उदाहरणहरू चाहिँ बाइबलमा जुन धर्मशास्त्र बाइबलमा हामीले जुन उदाहरणहरू चाहिँ हामीले पाउँछौँ, अनि त्यो उदाहरणको बारेमा पनि अलिकति चाहिँ हामीले हेर्नेछौँ। अनि फिफ्थमा how to apply it in practical life, अब यसलाई हामीले चाहिँ व्यावहारिक रूपमा व्यावहारिक जीवनमा कसरी लागू गर्ने त, लागू गर्ने तरिकाहरू के हो भन्ने बारेमा पनि हामीले हेर्नेछौँ। अनि सिक्स्थमा यसको कन्क्लुजन, यसको निष्कर्ष के हो भनेर चाहिँ अनि हामीले निष्कर्षमा पनि केही कुरालाई चाहिँ हामीले त्यसलाई कन्क्लुजनमा हामीले चाहिँ त्यसलाई बुझ्नेछौँ। अनि त्यो कन्क्लुजनमा चाहिँ हामीले कम्प्लिटली त्यसलाई कन्क्लुज गर्नेछौँ त्यो कुराहरूलाई। आमेन। आउनुहोस्, हामी चाहिँ पहिलो बुँदालाई चाहिँ हामी यहाँ राख्न चाहन्छौँ। मुख्य यसलाई चाहिँ मुख्य व्याख्या, मेन एक्सप्लेनेसन। अब चाहिँ म यसलाई एक्सप्लेनेसन गर्नेछु, प्रार्थनाको महत्त्व के हो भनेर चाहिँ म यहाँ अलिकति तपाईँहरूसँग बोल्न चाहन्छु है। प्रार्थना भनेको मानिस र परमेश्वरको बिचको संवाद हो। यो हाम्रो आत्माको फल हो जसले हाम्रो आत्मिक जीवनलाई बलियो बनाउँछ। यर्मिया 33:3 प्रभुले के भन्नुभयो? मलाई पुकार, म तँलाई के गर्नेछु? जवाब दिन्छु। नजानेका गहिरो र गुप्त कुराहरू म तँलाई बताउने छु। यसको मतलब चाहिँ यहाँनिर भन्न खोजेको कुरा के छ भन्दाखेरि चाहिँ म तँलाई बताउने छु होइन, किनकि यो प्रार्थनाले चाहिँ तपाईँ मेरो चाहिँ अब हामीले बुझ्नु पऱ्यो कि उहाँले पुकार भन्ने बित्तिकै जब तपाईँ मेरो पुकार्दछौँ अनि पुकार्दै गर्दाखेरि चाहिँ तपाईँ र मेरो बिचको परमेश्वर र तपाईँ र मेरो बिचको चाहिँ संवाद हो यो। अनि यो संवादले चाहिँ तपाईँ मेरो आत्माको फल, हाम्रो फल चाहिँ हुन सुरु हुन्छ, जसले चाहिँ हाम्रो जीवनलाई चाहिँ बलियो बनाउँछ। हाम्रो जीवनलाई बलियो बनाउने चाहिँ फल चाहिन्छ हामीलाई होइन। त्यो संवादबाट आएको एन्सर चाहिन्छ तपाईँहरू मलाई। जुन संवाद तपाईँ मैले गर्छौँ परमेश्वरसँगको संवाद, अनि त्यो संवादबाट निस्केको कुराले मात्रै तपाईँ र मेरो जीवनमा चाहिँ त्यसले फरक पार्छ। हामी थुप्रै मान्छेसँग संवाद गर्छौँ। तपाईँ यहाँ अहिले बिहानदेखि अहिलेसम्म कतिजनासँग संवाद गर्नुभयो? तपाईँको घरको फ्यामिलीको सदस्यहरूसँग पक्कै पनि संवाद गर्नुभयो होला। तपाईँले काम गर्ने व्यक्तिहरूको बिचमा जो जो तपाईँको साथी, नजिकको साथी होइन, अथवा आफ्नै क्लोज फ्रेन्ड, उहाँसँग तपाईँले संवाद गर्नुभएको होला। आफ्नो प्यारेन्ट्ससँग, मम्मी ड्याडीसँग संवाद गर्नुभएको होला होइन। हामी विभिन्न त्यसै हामी चाहिँ विदाउट संवाद चाहिँ हामीले त्यसै बसेका छैनौँ। अनि फेरि हामी मुखको संवाद, अब फेरि आँखाको पनि एउटा संवाद हुन्छ होइन, हेर्ने कुराको संवाद के, कुनै चिज बनाएको कुरालाई हेरेर चाहिँ त्यसमा समयहरू चाहिँ बिताउने त्यो संवाद होइन। कोही कुनै कुराहरू चाहिँ सुनेर गर्ने, जहाँनिर चाहिँ तपाईँहरूमा चाहिँ त्यो समयहरू त्यहाँ दिन्छौ नि, त्यसलाई संवाद भन्छ होइन। जब त्यसको दुईटाको बिचमा चाहिँ जे कुराको कनेक्सन भएर तपाईँले केही कुराहरूलाई चाहिँ बिताउँदै हुनुहुन्छ भने त्यसलाई के भन्छ? त्यसलाई संवाद भन्छ है। अनि यो प्रार्थनाको महत्त्व चाहिँ अब यो संवादलाई चाहिँ हामीले कहाँनिर चाहिँ युज गर्नुपर्छ भन्ने कुरालाई पनि यही यर्मिया 33:3 पदमा हामी पाउँदछौँ। उहाँले तपाईँहरू मलाई भन्दै हुनुहुन्छ, मलाई पुकार होइन। हामीले पुकार्नुपर्ने चाहिँ पहिला प्रभुलाई हो भन्ने कुरा चाहिँ यो वचनबाट चाहिँ हामीले बुझ्न सक्छौँ है। त्यसपछि उहाँले के भन्नुहुन्छ? तँलाई म जवाब दिनेछु। हामीलाई चाहिएको जवाब चाहिँ वास्तवमा परमेश्वरसँग छ है। हामी अरू कुनै पनि संवादमा छैन। अरू संवादमा हामीले गर्ने भनेको चाहिँ आफूले पाएको ज्ञान र बुद्धिलाई चाहिँ सेयर गर्ने संवाद हो। त्योभन्दा बढी चाहिँ हामीले केही पनि गर्न सक्दैनौँ। उसले पनि जति जति उसँग छ त्यसले त्यति नै सेयर गरेको हुन्छ। दुइटैको सेयरिङको बिचमा हुने संवाद चाहिँ हामीलाई त्यो गर्नु त आवश्यकता छ होइन, त्यो हामीले गर्छौँ नै। तर त्योभन्दा पहिला चाहिँ परमेश्वरले तपाईँ र मलाई बोलाउँदै हुनुहुन्छ कि यस्तो संवादलाई संवाद तपाईँ र मलाई खाँचो छ, जुन संवादले चाहिँ तपाईँ मेरो आत्माको फल लागोस् होइन। हामीले अरू गरेको संवादले चाहिँ आत्माको फल कहिले पनि लाग्दैन। अर्कोको संवादले चाहिँ इफ हामीले चाहिँ बिब्लिकल संवाद गरेको छ भने चाहिँ डेफिनेटली आत्मालाई चाहिँ फाइदा हुन्छ नै होइन, हुन्छै हुन्छ। तर अरूसँगको संवादमा चाहिँ हामीलाई कुनै ग्यारेन्टी छैन कि त्यहाँनिर चाहिँ बिब्लिकल पर्सपेक्टिभबाट चाहिँ हामीले कुनै संवाद गर्छौँ भन्ने कुरा होइन। अब जस्तै एउटा प्रभुलाई चिनेको व्यक्तिसँग तपाईँ मैले कुराकानी गऱ्यो भने चाहिँ डेफिनेटली त्यहाँ संवाद हुनसक्छ परमेश्वरको बिचमा होइन, प्रार्थनाको कुराहरू हुनसक्छ, अरू विभिन्न अरू कुराहरू हुन सक्छन्, तर त्यसले चाहिँ हामीलाई फाइदा हुन्छ। तर विश्वास गर्नुहोस्, एउटा विश्वासी अर्को विश्वासी संवाद गऱ्यो भने पनि उनीहरूलाई यो थाहा हुन्छ कि यो प्रार्थनाको समय पनि होइन, यो चाहिँ अरू कुनै पनि समय होइन, यो बातचित गर्ने भन्ने बित्तिकै चाहिँ हामी फेरि त्यही सांसारिक टाइपको कुराहरूमा नै हामीले संवाद गरिरहेका हुन्छौँ होइन। अब संवाद तपाईँ मैले गर्न सक्छौँ, तर त्यो संवाद चाहिँ यस्तो संवाद होस्, त्यहाँ अन्डरस्ट्यान्डिङको संवाद होस् है, एउटा बिब्लिकल सम्बन्धको चाहिँ संवाद होस्। विश्वास गर्नुहोस्, कुनै पनि विश्वासीले नि तपाईँ एउटा विश्वासीसँग तपाईँ कुराकानी गर्नुभयो भने चाहिँ उसले एक घन्टा तपाईँले समय बिताउनु भयो, उसले चाहिँ एक घन्टामा परमेश्वरको बारेमा कुनै पनि कुरा सेयर गरेको छैन भने चाहिँ I don't know if he is believer or not, वो बिलिभर हो या होइन भन्ने कुरा मलाई कन्फ्युजन हुन्छ। अब तपाईँले कसरी लिनुहुन्छ I don't know. त मेरो केसमा चाहिँ मलाई त्यस्तो लाग्छ, म कुनै एउटा विश्वासीसँग म समय बिताउन गइरहेको छ भनेदेखिलाई चाहिँ होइन, मैले चाहिँ उसबाट चाहिँ मैले प्रार्थनाको कुराहरूबाट लिएर कुनै पनि कुरामा चाहिँ कुनै संवाद, एउटा पनि संवाद भएन भनेदेखिलाई चाहिँ त्यो ठाउँमा चाहिँ मलाई डाउट लाग्न थाल्छ। यत्रो एक घन्टा बिताउँदै गर्दाखेरि पनि हामीले किन त्यो संवाद गरिरहेका छैनौँ होइन। अब एक घन्टा भएपछि त्यहाँ चिया पानी पक्का पनि पिइन्छ होला, नो संवाद, नो प्रार्थना है। मेरो चाहिँ यस्तो छ, मेरो बच्चा यस्तो छ, म यस्तो छु, मेरो काम यस्तो छ, मेरो हस्बेन्ड यस्तो छ, मेरो वाइफ यस्तो छ, हामी विभिन्न कुराहरू अनि जग्गा जमिन घर होइन फलानु यो होइन, हामी त्यो कुराहरू गरिरहेको छ भने चाहिँ डेफिनेटली प्रियहरू यो चाहिँ फल, आत्मालाई फल आउने संवाद चाहिँ हुँदै होइन होइन। त्यो संवाद चाहिँ जरुरी पर्छ। हामी अब खालि चाहिँ अब आत्मिक मात्रै कुरा गर्दै हिँडेर मात्रै पनि हुँदैन, हामीलाई चाहिँ अरू संवाद पनि हामीलाई खाँचो छ होइन। तर अरू संवादमा चाहिँ हामीले यो संवादलाई चाहिँ हामीले डेफिनेटली एउटा सेन्ट्रलाइज गर्नुपर्छ, सेन्टर चाहिँ गर्नै पर्छ। हामी येशू ख्रीष्टलाई हामीले सेन्टर गरेनौँ भनेदेखिलाई चाहिँ हाम्रो कुनै पनि संवाद चाहिँ त्यसले प्रायोरिटी पाउँदैन। त्यसैले गर्दाखेरि यसको महत्त्व के हो भन्ने कुरालाई चाहिँ हामीले पहिलो पटक हेऱ्यौँ होइन, the importance of prayer, प्रेयरको महत्त्व यति महत्त्व छ भन्ने कुरालाई चाहिँ यो परमेश्वरसँगको संवादले ल्याउँछ भन्ने कुरालाई चाहिँ हामीले फर्स्टमा हेऱ्यौँ। अब सेकेन्डमा बुँदा नम्बर 2 है, background and meaning of Jeremiah. Jeremiah 33:3 को पृष्ठभूमि र अर्थलाई चाहिँ हामी अलिकति यसलाई पनि हेरौँ। यसको अर्थ चाहिँ हामी सर हेर्दै गर्दाखेरि चाहिँ प्रभुले चाहिँ तपाईँलाई मलाई चाहिँ पुकार भन्नुको र अनि म तँलाई जवाफ दिने भन्नेको बिचमा चाहिँ त्यसको अर्थ छ है, त्यसको अर्थ छ। अनि यसको अर्थलाई चाहिँ सर हामीले यहाँ हेरिहालौँ है, मैले यहाँ यसरी राखेको छु। यर्मिया एकजना भविष्यवक्ता थिए जसलाई परमेश्वरले इजरायलको राष्ट्रलाई चेतावनी दिन पठाउनु भएको थियो। जब यर्मिया कारागारमा थिए तब परमेश्वरले उनलाई भन्नुभयो, मलाई बोलाऊ है, मलाई पुकार भनेको नि त, मलाई बोलाऊ, अर्थात् मलाई प्रार्थनामा सम्झ, म तिमीलाई नसोचेका नदेखेका अद्भुत कुरामा देखाउनेछु। आमेन। सुन्नुहोस्, अब ऊ एउटा कारागारमा छ, कारागारमा हुँदाखेरि चाहिँ डेफिनेटली कुनै पनि व्यक्ति एउटा कारागारमा छ भनेदेखिलाई चाहिँ उसलाई चिन्ता फिक्री आउने कुरा त हुन्छै हुन्छ होइन। अब एउटा नर्मल व्यक्ति जुन नर्मल जीवन जिइरहेको व्यक्तिलाई चाहिँ कारागारमा लगेर हालिदिएको छ, कस्तो हुन्छ होला कारागार? कि कारागार चाहिँ राम्रो ठाउँ हो? होइन, डेफिनेटली होइन। एउटा मानवलाई चाहिँ जो चाहिँ उसलाई चल्न मनपर्छ, उसलाई बोल्न मनपर्छ, उसलाई देख्न मनपर्छ, उसलाई समाज मनपर्छ होइन, विभिन्न कुरासँग एक्सपेरिमेन्ट गर्ने मनपर्ने व्यक्तिलाई चाहिँ लगेर कारागारमा हालिदिएको छ, जहाँनिर चाहिँ उसको सबै कुराहरू चाहिँ के छ, बन्द भएको छ। त्यस्तो अवस्थामा के हुन्छ होला? त्यस्तो अवस्थामा चाहिँ परमेश्वरले यर्मियासँग बोल्दै हुनुहुन्छ, मलाई बोला होइन, भन्न मतलब चाहिँ मलाई बोला। प्रभुले चाहिँ नबोलाइकन त त्यो उसलाई चाहिँ त्यहाँबाट निकाल्न सक्नुहुन्थ्यो होला, उसलाई भन्न सक्नुहुन्थ्यो। तर प्रभुको पहिलो प्रायोरिटी, पहिलो अर्थ चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ मलाई बोला भनेर चाहिँ उहाँले त्यो त्यो व्यक्तिलाई भन्दै हुनुहुन्छ कि जबसम्म तपाईँहरूमा बोल्दैनौ, किनकि त्यही भएर प्रभुले तपाईँहरूलाई मुख दिनुभएको जस्तो मलाई लाग्छ कि उहाँकोसँग बोल्नको लागि दिनुभएको यो मुख, यो चाहिँ अरू कन्भर्सेसन गर्न लागि चाहिँ डेफिनेटली होइन। जब हामीले प्रभुलाई चाहिँ पहिला बोल्छौँ, उहाँसँग कुरा गर्छौँ, अनि शिक्षा बाँड्नको लागि विभिन्न चाहिँ कुराहरू गर्नको लागि होइन, मिनिङफुल कुराहरू बोल्न र मिनिङफुल कुराहरू गर्नको लागि नै तपाईँ र मलाई चाहिँ प्रभुले चाहिँ मुख दिनुभएको भन्ने कुरालाई पनि हामीले यो यर्मिया 33:3 आएर बुझ्न सक्छौँ। त्यही भएर चाहिँ यर्मियालाई चाहिँ प्रभुले भन्दै हुनुहुन्छ मलाई बोला, होइन? मलाई बोला भनेको के मतलब हो? प्रभुले बोलाउनु पनि त सक्नुहुन्थ्यो नि, तर प्रभुले किन भन्दै हुनुहुन्छ मलाई बोला, है, मलाई पुकार, अर्थात् तेरो प्रार्थना चाहिँ मलाई सम्झी। यसको मतलब चाहिँ ऊ विश्वासी रहेछ, होइन? प्रभुलाई उसलाई चाहिँ ऊ विश्वास गर्दै थियो, तर उसले प्रभुले भन्दै हुनुहुन्छ तेरो प्रार्थना चाहिँ मलाई सम्झी। मान्छेले कतिजनाले हामी प्रार्थना गर्दछौँ, तर हामीले चाहिँ प्रार्थना गर्दै गर्दा चाहिँ जब परमेश्वरको नाउँ लिँदैनौँ, होइन, येशूको नाउँमा चाहिँ हामी कुनै पनि कुरा गर्दैनौँ भनेदेखिलाई चाहिँ अब त्यो प्रार्थना हामीले नसम्झेको हुँदो रहेछ। त्यही भएर प्रभुले चाहिँ यर्मियालाई भन्नुहुन्छ मलाई तेरो प्रार्थना मलाई सम्झे, म तिमीलाई नसोचेका र नदेखेका अद्भुत कुरा चाहिँ देखाउनेछु, है। हामी त्यो अद्भुत कुरा के छ? अब इजरायल राष्ट्रको लागि चाहिँ के के छ त अब भविष्यवाणीको कुराहरू, अब भन्नुपर्ने कुराहरू, त्यहाँका मानिसहरूले के गर्दैछन्, अब त्यो गर्न त्यो राम्रो गरेको छन् भने अझै कसरी राम्रो गर्ने, नराम्रो गरेको छन् भने त्यसलाई तिनीहरूलाई नराम्रोबाट कसरी राम्रोमा फर्काउने, होइन? त्यहाँनिर चाहिँ चेतावनीको कुराहरू आउँथे त्यहाँनिर, होइन? खालि चेतावनी मात्रै नभएर वृद्धिको कुराहरू, अब त्यो चेतावनी पनि उनीहरूको वृद्धिको लागि, उनीहरूको फाइदाको लागिको कुराहरू परमेश्वरले चाहिँ अगमबाणी गर्नुहुन्थ्यो। कोद्वारा? आफ्नो अगमवक्ताद्वारा, उहाँ अगमवक्ताद्वारा बोल्नुहुन्थ्यो। तर आज चाहिँ उहाँ अगमवक्ताद्वारा बारेमा बोल्नुहुन्छै हुन्छ, तर सिम्पल एउटा व्यक्ति जो चाहिँ अहिले विश्वास गरेको व्यक्तिसँग पनि प्रभु बोल्नुहुन्छ। त्यही भएर चाहिँ कति इम्पोर्टेन्ट छ हेर्नुहोस् त, है। अनि यसको महत्त्व पनि तपाईँले भर्खरै बुझिहाल्नुभयो, जुन महत्त्व चाहिँ बोलाउने र तपाईँ र मेरो बिचको चाहिँ त्यो कन्भर्सेसन, त्यो बोली जुन छ नि, त्यसको चाहिँ त्यो नै यसको महत्त्व हो, त्यो नै त्यसको चाहिँ गहिरो कुराहरू हो, जुन कुरा चाहिँ हामीले अहिले पनि बुझेका छैनौँ, होइन? त्यसले गर्दाखेरि हामीले चाहिँ उहाँलाई पुकार्नु पर्ने कुरा कति इम्पोर्टेन्ट छ, कति जरुरी छ भन्ने कुरा चाहिँ हामीले यो सेकेन्ड बुँदामा आएर पनि थाहा पायौँ, है। अनि यस पदले देखाउँछ कि परमेश्वरले हाम्रो प्रार्थनामा उत्तर दिनुहुन्छ र ती उत्तर हाम्रो जीवनका लागि परिवर्तन ल्याउने खालका हुन्छन्। आमेन। किनकि प्रभुलाई थाहा छ, जब तपाईँहरूमा प्रार्थना गर्छौँ, जब हामीले उहाँलाई बोलाउँछौँ, हामीले उहाँलाई पुकार्छौँ, उहाँले भनेको प्रमिस गरेको कुरा के छ, म गहिरो र गुप्त कुराहरू म खोलिदिनेछु, म तिमीलाई दिनेछु। अनि जुन कुराले चाहिँ तपाईँ मेरो जीवनमा चाहिँ उहाँले फाइदाको कुराहरू हामीलाई मात्रै दिनुहुन्छ, अब अफाइदा कुराहरू त उहाँले दिनुहुन्न हामीलाई, है। हामीलाई जहिले पनि फाइदाको कुरा उहाँले दिने हो। त्यसले गर्दाखेरि चाहिँ त्यो प्रार्थनामा चाहिँ उत्तर आउँछ, अनि त्यो उत्तरले चाहिँ तपाईँ मेरो जीवनलाई परिवर्तन ल्याउने, होइन, अरूहरूको जीवनमा परिवर्तन ल्याउने, यी सबै कुराहरू चाहिँ उहाँको उपस्थितिमा गएर हामीले प्रार्थना गरेपछि आउने कुराहरू हो। आमेन। त्यसैले गर्दाखेरि चाहिँ प्रार्थनाले जसले जीवन परिवर्तन गराउँछ भनेर जुन टपिकमा हामीले सुन्दैछौँ, यसरी चाहिँ तपाईँ मेरो जीवन परिवर्तन हुन सक्छ भन्ने कुरा चाहिँ हामीले यहाँबाट बुझ्न सक्छौँ। आमेन, हालेलुया। अब हामी तिनमा हामी आयौँ। तिनमा चाहिँ चेन्जिङ प्रेयर, होइन, the life changing prayer, के जीवन परिवर्तन गर्ने प्रार्थनाको चाहिँ विशेषताहरू, है, क्यारेक्टरिस्टिक्समा चाहिँ हामीले हेऱ्यौँ भनेदेखि चाहिँ के छ, जीवन परिवर्तन गर्ने प्रार्थनाका विशेषताहरू, है। अनि यसका विशेषताहरू के के हुन्छ फेरि, होइन? अब विशेषताहरू हेर्नुहोस् है, साँचो हृदयबाट चाहिँ आउने, बाहिरी शब्दबाट होइन, तर अन्तरात्माको पुकार, होइन। जब तपाईँ मैले पुकार्दै गर्दाखेरि चाहिँ हामी के गर्छौँ, अन्तरात्मादेखि पुकार्नुपर्ने कुरा छ। त्यस्तै मुखले चाहिँ म आज जान्छु, म पुकार्छु, त्यसरी होइन प्रियहरू। प्रार्थना it is depend अनि पहिला चाहिँ प्रार्थना गर्नु भनेको चाहिँ विश्वासबाट चाहिँ हामी एक स्टेप अगाडि जाने हो। अनि जब त्यो एक स्टेप हामी अगाडि जान्छौँ, त्यसपछि हाम्रो हृदयको कुराहरू चाहिँ हामी प्रभुलाई राख्छौँ, किनकि हामी कनेक्टेड हुन्छ त्यति बेला। त्यति बेला चाहिँ तपाईँ मेरो भित्रका चाहिँ गहिरो र गुप्त कुराहरू जुन हामीले कति कुराहरू भन्न मन छन्, होइन, ती सबै कुरालाई चाहिँ हामीले भन्न सक्छौँ प्रियहरू। आमेन। त्यो हामीले भन्न सक्छौँ। यसमा चाहिँ हामीले बुझ्नुपर्ने पहिलो कुरा के रहेछ भन्दाखेरि साँचो हृदयबाट आउने बाहिरी शब्द होइन, तर अन्तरात्माको पुकार। अनि दोस्रो चाहिँ विश्वासमा आधारित हुने। जब हामी विश्वासमा आधारित हुन्छौँ, त्यसले उत्तरलाई चाहिँ आउँछ भन्ने विश्वासको साथमा गरिएको प्रार्थना के गरिएको चाहिँ एउटा कनेक्सन, हृदयबाट गरिएको कुराहरू, म पक्का प्रभुको अगाडि जान्छु भन्ने, मलाई केही न केही चाहिँ 100% दिनुहुन्छ भन्ने पक्का विश्वासको साथमा जब तपाईँहरूमा जान्छौँ भनेदेखिलाई डेफिनेटली तपाईँले त्यसलाई रिसिभ गर्नुहोस्। आमेन। अनि हामीलाई प्रभुले चाहिँ उहाँले प्रमिस गरेको कुराहरू चाहिँ उहाँले पक्का दिनुहुन्छ। अब मैले प्रमिस के के कुरामा, अब हरेकजना व्यक्तिको जीवनमा चाहिँ एउटै प्रमिस हुन्छ भन्ने भएन होइन। विभिन्न व्यक्तिहरूको विभिन्न तरिकाको निड्सहरू हुन्छ होइन, आवश्यकताहरू हुन्छन्। मेरो जीवनमा चाहिँ एउटा आवश्यकता छ, अब तपाईँहरूको जीवनमा अर्को आवश्यकता हुनसक्छ। अनि त्यो आवश्यकतालाई चाहिँ प्रभुले जान्नुहुन्छ, प्रभुले मात्रै जान्नुहुन्छ तपाईँहरू मेरो आवश्यकतालाई, अरू कुनैले पनि जान्दैन। फेरि या त तपाईँले जान्नुहुन्छ तपाईँको आवश्यकता, या त प्रभुले जान्नुहुन्छ। अनि जुन तपाईँहरू मेरो आवश्यकतालाई जान्नुहुने आत्मा चाहिँ तपाईँहरूसँग हुनुहुन्छ, अनि त्यही आवश्यकतालाई चाहिँ तपाईँ मैले पुकार्दै गर्दाखेरि चाहिँ उहाँले पिताको अगाडि गएर राखिदिनुहुन्छ होइन, उहाँले चाहिँ मध्यस्थता गरिदिनुहुन्छ। अनि त्यो मध्यस्थता उहाँले गर्नु भनेको चाहिँ त्यसको उत्तर आउनु हो। आमेन। अनि यही नै प्रिय हो, हाम्रो विश्वास चाहिँ त्यो हो, उत्तर आउँछ भन्ने चाहिँ आधारित तरिकाले चाहिँ हामीले प्रार्थनामा चाहिँ एउटा विश्वासको साथ गर्नुपर्ने हुन्छ। आमेन, हालेलुया। त्यसपछि लगातार धैर्यपूर्ण प्रार्थना गर्ने, तुरुन्तै नआउने उत्तरका लागि पनि हामी थाक्नु हुँदैन। कति कुराहरू चाहिँ हुन्छ हामीलाई अहिले नै चाहिएको हुन्छ होइन, अहिले नै आएन भने पनि हामी कति डिस्ट्र्याक्सन हुन खोज्छौँ हामीहरू, के हुने के हुने, हुन्छ कि हुँदैन भन्ने होइन। तर कतिजना नि तपाईँ मैले चाहिँ बोल्दै गर्दाखेरि हामीले कुवाक्यहरू चाहिँ तपाईँ मेरो मुखबाट ननिस्केको होस्, त्यही भएर प्रभुले भन्नुहुन्छ तिमीहरूको मुखबाट चाहिँ कुवाक्यहरू चाहिँ ननिस्केको होस् होइन। त्यही भएर चाहिँ त्यो कुवाक्य ननिस्किनको लागि तपाईँ मलाई प्रार्थनाको जरुरी छ, ताकि हाम्रो हृदयमा चाहिँ परमेश्वरको वचनले नै बास गरोस्, अरू वचनहरू होइन। सब संसारमा थुप्रै वचनहरू बोलिन्छन् है, मान्छेहरूको वचन होइन, विभिन्न व्यक्तिहरूले बोल्ने वचनहरू, उनीहरूले बोलेको पनि सबै वचन हो। कतिजनाले तपाईँले सुन्नुहुन्छ बाहिर चाहिँ, ओहो त्यो व्यक्तिले मलाई यस्तो वचन लगायो, यस्तो वचन बोल्यो मलाई, हामीले भन्छ नि, उसले वचन नै बोलेको, तर उसले कस्तो वचन बोल्यो, जुन वचनले चाहिँ उसलाई प्रभाव पार्दैछ। हेर्नुहोस् त, उसले भन्दैछ नि त, मलाई यस्तो वचन लगायो, मलाई त्यो वचनले चाहिँ मलाई यस्तो बनाएको छ, म त्यसलाई भेटेँ भने नि म त्यसलाई पनि कहाँ छोड्छु र होइन। त्यसको प्रभाव हेर्नुहोस् त, त्यसको रियाक्सन हेर्नुहोस् त कस्तो हुन्छ। तर हामीले यो बिब्लिकल वचन जुन छ, जुन परमेश्वर स्वयं हुनुहुन्छ, त्यो वचन हामीले त्यसरी कनेक्ट हुनै पाएका छैनौँ कतिपटक। किनकि त्यो नहुनुको एउटै कारण के छ भनेदेखि चाहिँ यो वचनमा चाहिँ हाम्रो विश्वास चाहिँ अब विश्वास पुगेन भन्यो भने चाहिँ अब विश्वास हो, अब विश्वास पुग्ने नपुग्ने त्यसको नाप त हुँदैन होइन। तर मैले भन्न खोजेको चाहिँ एउटा विश्वास चाहिँ पक्का के एउटा हुन्छ नि, एक प्रकारको तिर्खा होइन, यस लर्ड यस भन्ने त्यो जुन हुन्छ नि, त्यो चाहिँ त्यसरी हामीले थाहा पाउँछौँ, त्यसरी हामीले चाल पाउँछौँ विश्वास पनि। अनि त्यस्तो खालको विश्वास, परमेश्वरको इच्छा खोज्ने है, हामीले जहिले पनि उहाँको इच्छालाई खोज्नुपर्छ। तर तपाईँ मेरो इच्छालाई मात्रै राख्ने कुराहरू होइन, उहाँको इच्छा के छ त तपाईँ ममा छ होला नि त उहाँको नि इच्छा। अब हामीले आफ्नो इच्छा राख्दै गर्दाखेरि चाहिँ हामीले आफ्नै इच्छामा चाहिँ हामी कतै पतन त हुन गइरहेका छैनौँ, कतै हामी डिस्ट्र्याक्सन लिन त गइरहेका छैनौँ, कतै हाम्रो इच्छामा चाहिँ कुनै अप्रिय घटना त घट्न गएको त छैन भन्ने चाहिँ हुनसक्छ कति हाम्रो इच्छाहरू होइन, त्यसले त्यस्तो कुराहरू निम्त्याउन सक्छ। हामीलाई थाहा हुँदैन नि त पछि त्यसको असर कस्तो हुन्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन। त्यसले गर्दाखेरि चाहिँ हामीले जहिले पनि उहाँको इच्छालाई पनि हामीले प्रभुको अगाडि राख्नुपर्छ। केवल हाम्रो चाहना होइन, उहाँको योजना बुझ्न खोज्ने। किनकि उहाँले भन्नुभएको छ मेरो तिमीहरूको लागि चाहिँ मेरो योजना चाहिँ तिमीहरूको भलाइको लागि छ, तिमीहरूको उन्नतिको लागि छ भनेर जब प्रभुले भनिसकेपछि चाहिँ हामीलाई थाहा भयो कि यस उहाँले राख्नुभएको हरेक योजना चाहिँ मेरो भलाइको लागि हो भनेदेखि, मेरो उन्नतिको लागि हो भनेदेखि यो उन्नति र भलाइ मलाई चाहिन्छ नै। त्यसैले गर्दाखेरि चाहिँ यही कुराको लागि नै म मेरो आफ्नो इच्छाभन्दा पनि उहाँको इच्छालाई चाहिँ म राख्छु भनेर जब हामी प्रार्थना राख्छौँ भनेदेखिलाई उहाँले तपाईँ हामीलाई अनि तपाईँ मेरो भलाइ र तपाईँ मेरो उन्नतिको लागि चाहिँ उहाँले बोल्नुहुन्छ। आमेन, हालेलुया। होइन, अब कति कुराहरू चाहिँ उहाँले भित्रै हृदयमा राखिदिनुहुन्छ अनि हामीले त्यो कुरा गर्दै गर्दा हामीले भित्रैदेखि नै आनन्द हुन्छ नि त। जब तपाईँलाई मलाई आनन्द हुन्छ, विश्वास गर्नुहोस् त्यो प्रभुले दिनुभएको है। एन्सर चाहिँ हामी आफैमै आउँछ, हामीलाई थाहा हुन्छ। अब तपाईँले काहीँ कसैको लागि प्रार्थना गर्दै हुनुहुन्छ, केही कुरा गर्नको लागि प्रार्थना गर्दै हुनुहुन्छ, तपाईँ भित्रदेखि त्यो आइरहेको छ भनेदेखिलाई चाहिँ तपाईँलाई शान्त भएको छ, त्यसले चाहिँ यस यस गर, यो यो यसरी गर, यसरी प्रार्थना गर भन्ने त्यस्तो खालको चाहिँ भइरहेको छ भनेदेखिलाई चाहिँ विश्वास गर्नुहोस्, पवित्र आत्माले तपाईँलाई मलाई बोल्नु भएको है, त्यो उहाँको इच्छा राख्नु भएको यो हो भनिकन कन्फर्मेसन दिनुभएको। आमेन, हालेलुया। अब नम्बर फोर्थमा बाइबल एक्जाम्पल, बाइबलका उदाहरणहरू है। अब उदाहरणहरू चाहिँ अलिकति म के वचनलाई राख्न चाहन्छु यहाँनिर। हन्ना 1 सामुएलको 1 पदलाई चाहिँ हामीले एकचोटि सर हेर्नेछौँ। 1 सामुएलको चाहिँ 1 पदमा सामुएलको जन्म भएको कुराहरू यहाँनिर हामीले पाउँदछौँ है। अब यो पुरै अध्यायलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अब पहिलो कुरा चाहिँ हन्नालाई चाहिँ हामीले हन्नाको बारेमा हेऱ्यौँ भने चाहिँ हन्ना बाँझे थिइन् भनेको छ वचनले है। अब यहाँनिर चाहिँ अलिकति यसलाई सर एक दुई पदलाई चाहिँ हामी हेरौँ। रामतैमबाट आएका एकजना मानिस थिए, तिनी एक सुपी तथा एफ्राइमको पहाडी देशका थिए। तिनको नाउँ एल्काना थियो। तिनी एफ्राइमी थिए अनि तिनी यरोहामका छोरा एलिहुका नाति र तोहुका पनाति र सुपका जनाति थिए। हन्ना र पनिहन्ना नाउँका तिनका दुई पत्नी थिए। पनिहन्नाका छोराछोरीहरू थिए, तर हन्ना निसन्तान थिइन् भने चाहिँ हेर्नुहोस्, उसको दुईटा पत्नी रहेछ, उसको बुढासँग चाहिँ दुईटा पत्नी रहेछ, उसको सौता पनि रहेछ हन्नाको होइन। अनि त्यसको नाम चाहिँ पनिन्ना भन्ने रहेछ होइन। अनि ऊ हन्ना, अब पनिन्नासँग चाहिँ छोरा र छोरी छन्, तर यो हन्नासँग चाहिँ छोरा र छोरी नै छैन, उनी बाँझी छन् भनेर। अब यसको मतलब चाहिँ बाँझी भन्ने कुरालाई हामीले बुझ्न सक्छौँ। अनि एल्काना भन्ने चाहिँ उसको बुढा होइन। अनि वर्षेनी सिलोमा चाहिँ सर्वशक्तिमान परमप्रभुको आराधना गर्न र बलिदान चढाउन आफ्नो सहरबाट उक्लेर जाने गर्थे। त्यहाँ एलीका दुई छोरा होप्नी र पिनहास परमप्रभुका पुजारीहरू थिए। बलिदान चढाएको दिन एल्कानले आफ्नी पत्नी पनिन्ना र यिनका सबै छोराछोरीहरूलाई भेटीको भाग दिन्थे, तर हन्नालाई दोब्बर भाग दिन्थे, किनभने एल्कानले तिनलाई प्रेम गरेर परमप्रभुले तिनको गर्भ रोक्नु भएको थियो। हेर्नुहोस् है, अब कतिपटक कस्तो हुन्छ भन्दाखेरि नि प्रियहरू है, हामीले चाहिँ हामीसँग दुईवटा पत्नी छन्, हामीसँग दुईवटा छोराछोरी छन् होइन, एउटालाई चाहिँ काखा एउटालाई पाखा गर्ने कुरा पनि हुँदैन होइन। प्रेम भन्ने कुरा चाहिँ कस्तो छ कि प्रेमले चाहिँ कहिले पनि सेखी गर्दैन, घमण्ड गर्दैन होइन, प्रेमले कहिले दाहाई गर्दैन भन्ने कुरा छ नि त। 1 कोरिन्थीको 13 अध्यायमा तपाईँले हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ। तर प्रेम पनि प्रभुले दिएको प्रेममा पनि तपाईँले मैले कहिले पनि कसैले पनि त्यस्तो खालको बिहेभ गर्नुहुन्न भन्ने कुरा पनि यहाँनिर चाहिँ यहाँबाट बुझ्न सक्छौँ। उसले चाहिँ हन्नालाई चाहिँ दोब्बर भाग दिनुपर्ने, उसलाई चाहिँ बेसरी प्रेम गरेको, अब उसैले जसले उसले बेसरी प्रेम गरेको छ त्यसैबाट पनि बच्चा छैन। अनि कहिलेकाहीँ चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि शैतानले चाहिँ तपाईँ मेरो चाहिँ जुन चिजलाई बढी हामी माया गर्छौँ नि, शैतानले त्यो चिजलाई नै के गर्छ, एट्याक गर्छ कि, किनकि त्यो चिजमा चाहिँ हामी पारदर्शी हुने भइरहेका हुँदैनौँ होइन। त्यो चिजलाई चाहिँ त्यो तपाईँ मेरो कमजोरी हुनसक्छ। त्यसले गर्दाखेरि हामीले यो कुरामा बुझ्नु कति जरुरी छ। अब हन्नालाई चाहिँ एउटा समस्या, एउटा एल्कानलाई चाहिँ एउटा समस्या के छ भन्दाखेरि चाहिँ उसले गरेको जुन व्यवहारमा चाहिँ उसलाई समस्या छ, जसको कारणले गर्दाखेरि चाहिँ उसको श्रीमती होइन हन्ना चाहिँ अब के छ भन्दाखेरि उनीसँग बच्चा छैन। बच्चा नहुनु भनेको कति गाह्रो कुरा हो होइन एउटा स्त्रीमा। अब आफ्नो सौतासँग बच्चा छ तर मसँग छैन। अब हन्नाले चाहिँ के अरे एल्कानले चाहिँ उनलाई प्रेम गरेको पनि उनले बुझ्छिन् होइन, तर पनि त्यो प्रेम उसलाई चाहिँ त्यो प्रेम भन्दा पनि उसलाई चाहिएको चाहिँ खास चाहिँ बच्चा हो, बच्चा चाहिएको छ उसलाई। तिनका छोराछोरी नभएको हुनाले हन्नाकी सौताले तिनलाई दुःख दिने र खसालेर कुरा गर्ने गर्थिन्। हेर्नुहोस् त कस्तो हुन्छ, खसालेर कुरा गर्ने, त्यसलाई किडिङ गर्ने होइन, त्यसलाई चाहिँ अब हेरेसमेन्ट गर्ने, एब्युज गर्ने होइन, भनेको मतलब चाहिँ नराम्रो व्यवहार गर्ने के। अनि त्यो कुरा चाहिँ उसलाई मन परेको थिएन। सालसालै यस्तो हुन्थ्यो, जब हन्ना परमप्रभुको के अरे भवनमा जान्थिन्, तिनकी सौताले तिनलाई रुवाएर नखाने बनाउन्जेल इख्याउँथिन् अरे के होइन। जहिले पनि उसलाई रुवाउने कि, त्यसलाई जहिले पनि जब त्यो आँखामा आँसु नआउन्जेलसम्म उसलाई धितै नगर्ने के अरे, त्यस्तोसम्म पनि उसलाई भएको रहेछ है हन्नालाई। तिनका पति एल्कानले तिनलाई भन्थे, हन्ना तिमी किन रोइरहेकी छौ र केही पनि खाँदिनौ? तिमी किन यति धेरै यति दुखित छौ? के म तिम्रो निम्ति 10जना छोराहरूमध्ये भन्दा पनि व्रत छैन र? हेर्नुहोस्, अब बुढाले यति धेरै प्रेम गरेको छ उसलाई, तर पनि उसलाई त्यो प्रेमले चाहिँ उसलाई इनफ भएको छैन होइन। अब तपाईँ र मेरो जीवनमा नि प्रियहरू होइन, तपाईँ र मेरो जीवनमा चाहिँ हामीले संसारमा खोजेको कुनै पनि चिजले तपाईँहरूमा सन्तुष्टि हुन सक्दैन।
संसारमा चाहिँ संसारका नदी नालाहरूलाई तपाईँले हेर्नुहोस् होइन, तिनीहरू रात दिन बगेर चाहिँ समुद्रमा पुग्छन्। त्यो समुद्र कहिले भरिएको तपाईँले थाहा भएको छ होइन? समुद्रमा गएर मिल्छ नि त होइन। त्यो समुद्र मिले पनि त्यो समुद्रलाई चाहिँ अझै पानी चाहिँ उसलाई चाहिरहेको हुन्छ कि, र पनि त्यो समुद्र चाहिँ उसको चाहिँ त्यो कुराहरू पुरा भएको हुँदैन होइन। हाम्रो जीवन त्यस्तै हो प्रेम होइन। हाम्रो यो संसारमा नि तपाईँ मैले जतिसुकै हामीले गरौँ है, हाम्रो त्यो भाँडो, त्यो लोभको भाँडो चाहिँ कहिले पनि भरिँदैन, नेभर। त्यसको इन भन्ने नै हामीले पाउँदैनौँ। त्यसको सन्तुष्टि चाहिँ हामीबाट कहिले पनि हुँदैन है। अब यहाँ पनि अब तपाईँको एल्कानले चाहिँ उसलाई यस्तो प्रेम गरेको छ, 10 जना बराबर छोराछोरी बराबर तिमीलाई म प्रेम गरेको छु, के त्यतिले तिमीलाई पुग्दैन? अनि त्यसपछि हन्ना उठिन्। त्यस बेला पुजारी एली परमप्रभुको मन्दिरको ढोकामा छेउमा आफ्नो आसनमा बसिरहेका थिए। हन्नाले मनमा ठुलो पीरसहित रोएर प्रभुसित चाहिँ प्रार्थना चढाइन् होइन। मैले यहाँ जोड्न खोजेको कुरा के छ भन्दाखेरि चाहिँ यो उदाहरण के प्रार्थनाको उदाहरण हो कि होइन। प्रार्थना जसले चाहिँ जीवन परिवर्तन गर्छ। किनकि हन्नालाई चाहिँ नि अब उसको बुढाले त्यति भनेर पनि उसलाई चित्त पढी बुझिरहेको छैन है। उसलाई छोरा नै चाहिएको छ, उसलाई बच्चा नै चाहिएको छ, उसलाई ठुलो पिर छ उसको जीव, उसको हृदयमा ऊ रोइरहेको छ। अनि उसले पिरसहित रोएर चाहिँ उसले के गरेको हुन्छ भने प्रार्थना चढाएको हुन्छ। अनि हन्नाले यी कुरा भनेर भाकल गरिन्, हे सर्वशक्तिमान परमप्रभु, यदि तपाईँले मेरो दुःख बुझेर ममाथि कृपा दृष्टि गर्नुभयो र मलाई सम्झनु भयो, अनि यदि तपाईँले मलाई भन्नु भएन र एउटा बालक मलाई भुल्नु भएन र एउटा बालक दिनुभयो भने म त्यस बालकलाई उसको जीवन प्रयत्न परमप्रभुमा समर्पण गर्नेछु र त्यसको कपालमा कहिल्यै छुरा लाग्ने छैन। हेर्नुहोस्, उसले यस्तो किसिमको एउटा भाकल गरेको छ। उसले चाहिँ यो भाकलले चाहिँ के कुरालाई जनाउँछ भन्दाखेरि यो भाकलले चाहिँ जब तपाईँले मलाई दिनुभयो भने नि म पनि तपाईँले दिएको चाहिँ आशिषबाट पनि म तपाईँको लागि पनि म गर्छु भन्ने चाहिँ कत्रो एउटा सेक्रिफाइस उसले गरेको छ प्रियहरू है। यो सेक्रिफाइस हो एक प्रकारको होइन। अब जुन छोरा उसको छोरा नै छैन, उसलाई प्रभुले त्यो छोरा अब यो प्रार्थनापछि चाहिँ अब हामीले चाहिँ तल हेर्दै गयो भने चाहिँ परमेश्वरले चाहिँ यसलाई के गर्नुहुन्छ, यसलाई छोरा दिनुहुन्छ, जसको नाम चाहिँ सामुएल भनेर राखिएको हुन्छ है। अनि त्यो सामुएलमा चाहिँ छोरा लगाइँदैन, त्यो सामुएललाई चाहिँ एली भएको त्यो ठाउँमा लगिन्छ, त्यो सामुएल त्यहाँ बस्छ। अनि त्यो सामुएलसँग प्रभु बोल्नु भएको पनि छ होइन। त्यसरी चाहिँ हामीले त्यो पुरै च्याप्टरलाई चाहिँ हामीले त्यसरी बुझ्न सक्दछौँ। तर यो हन्नाले चाहिँ यसको विशेषतालाई चाहिँ हामीले हेर्दै गर्दाखेरि नि यो हन्नाको चाहिँ त्यो छोरा आउनुको चाहिँ पहिलो रिजन के थियो भन्दाखेरि चाहिँ प्रार्थना थियो होइन। त्योभन्दा पहिला उसले प्रार्थना त गर्थ्यो र, तर उसले यति बेलाको प्रार्थना चाहिँ यस्तो प्रार्थना छ कि है, अन्त त्योभन्दा पहिला चाहिँ उसले यो प्रार्थना गर्नुभन्दा पहिला सायद उसले राम्रोसँग प्रार्थना पनि गर्दैन थियो होला होइन, गर्दैन थियो होला। अब बुढाले चाहिँ उसलाई माया गर्ने होइन, अब उसले जे पनि गर्ने उसले गर्थ्यो होला, अब त्यस्तो थियो होला उसको जीवन। तर यसपालि चाहिँ उसलाई के भइरहेको छ, होइन अब म आफै जान्छु प्रार्थना होइन, म प्रार्थना गर्छु। आज हेर्नुहोस् उसको प्रार्थना उसको जीवन कसरी परिवर्तन भयो। परिवर्तन मात्रै भएन, उसले प्रभुले दिएको जुन आशिषलाई पनि उसले बाँड्न पनि तयार भएन। तर कतिपटक पनि तपाईँ मैले प्रार्थनाबाट हामीले पाउँछौँ, तर हामीले बाँड्नको लागि तयार हुँदैनौँ। प्रियहरू, बाँड्नको लागि तयार हुनको लागि नै परमेश्वरले तपाईँलाई मलाई बोलाउनु भएको छ है। त्यसपछि चाहिँ हन्नाको जीवन चाहिँ यति राम्रो भएर गएको छ होइन है। त्यसै अनि उसको नाम चाहिँ रेकर्डेड छ। आज हन्नाको विश्वासको बारेमा मानिसहरूले चाहिँ पढाइरहेको छ होइन। एउटा बच्चामा चाहिँ हामीले हन्नाको बारेमा चाहिँ राम्रो शिक्षालाई लिन सक्छौँ है। तर प्रार्थनाले उहाँको जीवनमा चाहिँ छोरा सामुएल दिनुभयो, आमेन। अनि यही प्रार्थना हो प्रियहरू जसले चाहिँ जीवन परिवर्तन गराउँदछ। अनि यो प्रार्थना कति इम्पोर्टेन्ट छ भन्ने कुरा आज हन्ना एक उदाहरण, तपाईँ मेरो निम्ति एउटा उदाहरण हो। आमेन, हालेलुया। सुन्दै हुनुहुन्छ? अनि अर्को व्यक्ति छ दोस्रोमा दानियल। दानियल 6 तपाईँले हेर्न सक्नुहुन्छ है। हामी दानियल 6लाई पनि सर र एकचोटि त्यसलाई एक्सप्लोर गरौँ न। दानियल 6लाई यहाँहरूसँग चाहिँ दानियल 6लाई चाहिँ हामीले हेर्नको निम्ति म आग्रह गर्छु है। दानियल 6को चाहिँ दानियल सिंहको खोरमा है। अब जब दानियल सिंहको खोरमा जाँदै गर्दाखेरि चाहिँ उसको प्रार्थनाले चाहिँ त्यो खोरमा त्यो सिंहहरूको मुख चाहिँ बन्द भएको छ कि निरन्तर प्रार्थना चाहिँ सिंहको खोरबाट चाहिँ उनी बचाइएका छन् है। त्यो खोरभित्र जानु भनेको चाहिँ मृत्यु नै हो। त्यहाँ जो पनि मान्छेलाई चाहिँ त्यहाँ गलत गर्ने व्यक्तिले त्यहाँनिर हालिन्थ्यो, त्यो व्यक्ति चाहिँ हाड पनि नराखिकन चाहिँ सिंहले खाइदिन्थ्यो। तर दानियल एउटा यस्तो व्यक्ति छ जुन चाहिँ जसको प्रार्थना चाहिँ प्रभुले सुन्नु भएको छ।
अनि 2 तपाईँले पाउनुहुन्छ, तीमाथि 3 जना अध्यक्ष नियुक्त गरिए, जसमध्ये दानियल एक थिए। राजाको काममा अनि हानि नहोस् भनेर ती प्रान्तका बडा हाकिमहरू उनीहरूप्रति उत्तरदायी गराइए। अब दानियलले असाधारण गुणहरूद्वारा आफैलाई नै ती अध्यक्षहरू र प्रान्तका बडा हाकिमहरूका बीचमा यस्तो फरक देखाए कि राजाले तिनलाई सम्पूर्ण राज्यको शासक नियुक्त गर्ने योजना गरे। हेर्नुहोस् है, अब दानियल चाहिँ यदि प्रार्थना सबै परमेश्वरले चाहिँ मलाई त्यस्तो आशिष बनाउनु भएको, लास्टमा कति मान्छेले चाहिँ दानियललाई दाही गर्छन् कि है, अनि दाही गरेको कारणले गर्दाखेरि नि उसलाई एउटा ऊर्जित हुन्छ, उसको विरुद्धमा उसको राजाको विरुद्धमा यसले बोलेको यस्तो गर्यो भनेर चाहिँ एउटा ऊर्जित गरेको हुन्छ होइन। अनि त्यही कारणले गर्दाखेरि दानियललाई नि नचाहँदा नचाहँदाले पनि उसले गरेको ऊर्जीबाट चाहिँ होइन, उसले गरेको एउटा घोषणाबाट चाहिँ उसलाई सिंहको खोरमा हालिन्छ प्रियहरू। तर सिंहहरूले चाहिँ उसलाई केही पनि गर्दैन, अनि त्यो सिंहबाट चाहिँ उसलाई बचाइन्छ। यसले के देखाउँछ? यसले चाहिँ सिंह चाहिँ प्रियहरू शत्रु हो है दानियल त्यति बेला। तर आज तपाईँ मेरो शत्रु को छ प्रियहरू होइन? जुन चाहिँ हाम्रो प्रार्थनाले चाहिँ त्यो शत्रुलाई हार्न सक्ने प्रार्थना, अघि हामीले यर्मिया 33:3 होइन, यर्मिया 29:11 पद जो चाहिँ योजना परमेश्वरले राख्नु भएको छ तपाईँ मेरो जीवनमा, त्यो कुराहरू पुरा हुन्छ भन्ने कुरा चाहिँ हामीले ती वचनमा पाउँदछौँ। भनेदेखिलाई आज दानियलको चाहिँ त्यति बेलाको चाहिँ शत्रु भनेको सिंह थियो, उसले प्रार्थना गर्यो अनि त्यो शत्रुबाट चाहिँ प्रभुले बचाउनु भयो। अब तपाईँ मेरो यो अहिले चाहिँ तपाईँ मेरो चाहिँ ठ्याक्कै दानियलले जस्तो त्यस्तो खालको समस्या नहुन सक्छ। तर दानियल अब दानियल र उनीहरूको दुईटैको बिचको चाहिँ त्यो कुरालाई हेऱ्यो भने चाहिँ अब सिंह अनि दानियल होइन, अब एउटै खोरमा छ तिनीहरू। अब चाहिँ के अरे सिंहलाई त मासु नै हुँदैन, उसले त कस्तो मासु, चाहे मान्छेको मासु होस्, चाहे गोरुको मासु होस्, चाहे खसीको मासु होस्, चाहे गाईको मासु होस् होइन, what ever मासु जेसुकै होस्, तर उसलाई चाहिएको मासु, उसको आहार चाहिँ मासु हो। तर दानियललाई चाहिँ ती सिंहहरूले चाहिँ छुँदा पनि छोएको छैन। भनेपछि अब त्यो बिचमा चाहिँ त्यसलाई रोक्ने चाहिँ उसको प्रार्थना अनि परमेश्वरले चाहिँ सुन्नु भएको छ अनि त्यसको एन्सर, त्यसको उत्तर होइन उसले पाएको छ। अब तपाईँहरू मेरो जीवनमा पनि यसलाई चाहिँ आत्मिक रूपमा तपाईँहरू मैले जोडौँ। अहिले हामी फिजिकल रूपमा चाहिँ हामी छौँ, हाम्रो पनि विभिन्न समस्याहरू छन्, भले हामी सिंहको खोरभित्र छैनौँ, तर आत्मिक रूपमा चाहिँ सिंहहरू चाहिँ तपाईँ मेरो वरिपरि छ, गर्जने सिंह होइन। बाइबलले भन्छ कि गर्जने सिंह चाहिँ तपाईँ मेरो वरिपरि छ। अब त्यो चाहिँ चिन्ताको सिंह हुनसक्छ होइन, फाइनेन्सको सिंह हुनसक्छ, रुपियाँ पैसाको, विभिन्न चाहिँ रोगको सिंह हुनसक्छ। यी सिंहहरू छन् भनेदेखि चाहिँ तपाईँले प्रार्थना गर्न सुरु गर्नुहोस्, ती सिंहहरू चाहिँ तपाईँहरूबाट चाहिँ भागेर जानेछ। आमेन, भागेर जानेछ। निरन्तर प्रार्थना गरौँ तपाईँहरू मैले होइन। अनि त्यो सिंह चाहिँ, त्यो गर्जने सिंहले चाहिँ अब खोज्दै हिँड्ने, त्यो गर्जने सिंहले चाहिँ विश्वास गरेर मात्रै खोज्छ है। त्यसले अब विश्वास नगरेको निम्ति त त्यो सिंहको अलरेडी उसको भागमा छ होइन, उसलाई केही गर्नै परेन। तर विश्वासीहरूलाई चाहिँ उसले खोज्छ। अनि कहाँ कति बेला त्यो व्यक्ति चिन्तामा पर्छ, कति बेला चाहिँ त्यसले चाहिँ अलिक बढी रिसाउँछ, कराउँछ, रियाक्ट गर्छ, त्यही बेलामा पनि म त्यसलाई पक्रिन्छु। उसले खोजेर हिँड्छ भनेको छ वचन। त्यसैले गर्दाखेरि जुन सिंहबाट चाहिँ परमेश्वरले दानियललाई बचाउनु भयो, आज तपाईँ मेरो विरुद्धमा कराउँदै हिँड्ने त्यो सिंहबाट पनि प्रभुले बचाउन सक्नुहुन्छ भन्ने तपाईँ मेरो प्रार्थनाको एन्सर हो। आमेन, हालेलुया। अब फेरि अर्को एउटा यस्तो प्रार्थना छ, येशू ख्रीष्ट जुन गेत्समनीमा उहाँले चाहिँ प्रार्थना गरेर चाहिँ परमेश्वरको इच्छा स्वीकार गर्नुभयो होइन। अब मैले यसलाई पट्ट पट्ट जोड्ने गर्छु, यो मत्ती 26:39 अरू पदमा पनि छ होइन, अरू अध्यायमा पनि हामीले पाउँछौँ, अर्को भनौँ लुकामा पनि हामी पाउँछौँ, मर्कसमा पनि हामी पाउँछौँ होइन, अनि यूहन्नामा। यहाँनिर चाहिँ एउटा यस्तो प्रार्थना छ प्रभु येशूलाई चाहिँ त्यो प्रार्थना गर्दै गर्दै चाहिँ मलाई साह्रो भएको छ कि जुन एउटा कचौरामा चाहिँ उहाँले प्रार्थना गर्नुहुन्छ, अनि त्यो कचौरामा चाहिँ उहाँले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ उहाँले पिताको इच्छा दिएछ, त्यो इच्छा नै त्यो कचौराबाट चाहिँ पिउनु थियो। अनि उहाँको इच्छा चाहिँ के थियो भन्दाखेरि चाहिँ उहाँले आफ्नो इच्छा पनि कुनै अर्को त्यस्तो छ भने, वे छ भने, कुनै त्यस्तो अर्को विधि छ भने मलाई बताउनुहोस् होइन भनेर चाहिँ उहाँले प्रार्थना गर्नुभएको छ। उहाँले पिताको इच्छालाई खोज्नु भएको छ, तपाईँको इच्छा कस्तो छ भनेर राख्दै गर्दाखेरि चाहिँ पिताको इच्छा के रहेछ भन्दाखेरि क्रुसमा जाने नै रहेछ होइन, बलिदान दिनुपर्ने रहेछ। अनि त्यो इच्छालाई चाहिँ उहाँले त्यति बेला ग्रहण गर्नुभयो है। त्योभन्दा पहिला चाहिँ उहाँलाई पनि गाह्रो भएको थियो प्रार्थना गर्दै गर्दै, एउटा पसिना चाहिँ खुनमा परिणत भएको छ। कति गाह्रो भएको थियो है, किनकि हामीलाई थाहा छ नि त त्यो कचहरामा के छ भनेर होइन। त्यो कचहरामा के थियो होला? त्यो कचहरामा चाहिँ संसारका चाहिँ प्रियहरू जो चाहिँ आदम र हव्वाबाट जब त्यो पापबाट निस्किएको चाहिँ जति पनि कुराहरू छन् नि मान्छेको जीवनमा भएका हरेक पाप है, हरेक प्रकारको रोगहरू, हरेक प्रकारको निन्दाहरू, हरेक प्रकारको त्यो कन्डेमनेसन, एभ्रिथिङ के प्रियहरू है, what ever everything त्यो कचहरामा थियो। अनि त्यो उहाँले प्रभुले त्यो प्रार्थना गर्दै गर्दै चाहिँ उहाँले डरलाग्दो चाहिँ त्यो क्रुसमा त्यो बलिदानको त्यो दृश्यलाई चाहिँ उहाँले त्यति बेला नै देख्नु भएको थियो। त्यही भएर उहाँले भन्नुभयो, हुनसक्छ भने यो कचहरा मबाट हटाइदिनुहोस्, हुनसक्छ भने कुनै अर्को उपाय छ भने, तर मेरो इच्छामा होइन, तपाईँको इच्छा पिता। तर पिताले चाहिँ त्यो बेलामा चाहिँ कुनै पनि आन्सर दिनु भएन। त्योभन्दा पहिला चाहिँ कति प्रार्थना गर्नुहुन्थ्यो उहाँले होइन, अनि पिताले चाहिँ उहाँलाई एन्सर दिनुहुन्थ्यो। त्यही अनुसार चाहिँ त्यहाँनिर काम भइरहेको चाहिँ हामीले येशू ख्रीष्टको मिनिस्ट्रीमा चाहिँ हामीले देख्न सक्छौँ। तर त्यति बेला चाहिँ एन्सर आएन। अनि एन्सर नआउनुको चाहिँ एउटै कारण थियो भन्दाखेरि चाहिँ उहाँ के को लागि आउनुभएको थुमा भनेर भन्दाखेरि मृत्युको लागि आउनुभएको। अनि त्यो कुरालाई चाहिँ उहाँले ग्रहण गर्नुभयो, उहाँले त्यो कुरालाई मान्नुभयो। आमेन। त्यसपछि हामीले के कुरालाई बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ गेत्समनीमा उहाँले प्रार्थना गरेर परमेश्वरको इच्छा स्वीकार गर्नुभयो। आमेन। अनि त्यो प्रार्थना चाहिँ पिता र उहाँको बिचको चाहिँ एन्सर थियो, त्यो पिताको इच्छा थियो। त्यसले गर्दाखेरि आज तपाईँ मेरो जीवनमा पनि उहाँको इच्छालाई चाहिँ हामीले प्रकट गर्नु छ। आमेन। त्यसैले चाहिँ तपाईँ जहिले पनि त्यो इच्छालाई खोज्नुहोस्। अब फिफ्थमा व्यावहारिक जीवनमा लागू गर्ने तरिकाहरू, हुने तरिकाहरू है, how to apply in it practical life, हामीले यो व्यावहारिक रूपमा कसरी लागू गर्ने भन्ने बारेमा चाहिँ अब हरेक दिन केही समय हामी प्रार्थनामा बिताउने है। केही समय प्रभुले भन्नुभएको छ नि त, मलाई पुकार भन्नुभएको छ। पुकार्दै गर्दाखेरि चाहिँ हामी त्यसै त पुकार्दैनौँ, हामी प्रार्थनाबाटै पुकार्छौँ, विभिन्न तरिकाबाट पुकारिरहेका हुन्छौँ होइन, विभिन्न चाहिँ खाँचोको लागि पुकारेका हुन्छौँ। अब म सँगै हुन पाऊँ भनेर पुकारिरहेका हुन्छौँ, मेरो छोरालाई सहायता गर्नुभयो पुकारिरहेका हुन्छौँ, मेरो छोरीलाई सहायता गर्नुभयो भन्नुहोस् भनेर पुकारिरहेका हुन्छौँ। हामी हाम्रो प्रार्थना अनुसार नै हामी पुकारिरहेका हुन्छौँ। तर पुकार्नु कुरा चाहिँ के छ, त्यो चाहिँ राम्रै कुरा हो भन्ने कुरालाई पनि हामीले बुझ्न सक्दछौँ है। अनि सेकेन्ड कुरा चाहिँ हामीले बुझ्न सक्छौँ, समस्यामा परेको बेला मात्र होइन, सामान्य अवस्थामा पनि प्रार्थना गर्ने होइन। हामी खालि समस्या परेको बेला मात्रै प्रार्थना गर्ने, तर अरू ऐपछि चाहिँ हामी प्रार्थना गर्ने हामी त्यस्तो छ भनेदेखिलाई चाहिँ प्रभुले फेरि पनि भन्नुभएको छ, सामान्य अवस्था भनेको चाहिँ तपाईँहरूमा ठिकै छौँ होइन। कतिजनाले हामीले भनेको सुन्छौँ, मैले आज धन्यवादको भेटी मात्रै दिनुहोस्, चढाइदिनुहोस्, अरू मलाई सबै छ भनेर भन्छ नि होइन। त्यो सामान्य अवस्थाको कुरा हो। त्यति बेला पनि तपाईँ र मैले चाहिँ प्रार्थना गर्नुपर्ने कुरा चाहिँ छ। आमेन। प्रभुले भन्नुभएको छ नि त उहाँ होइन, अहिले त्यति मलाई पुकार है, मलाई पुकार्नु भनेको चाहिँ प्रियहरू हरेक कुराको चाहिँ इभन सामान्य होस्, बिमार होस्, जस्तो सुकै किन नहोस्, त्यो सम्बन्धमा रहिरहनु र प्रार्थना चाहिँ गरिरहनु पर्ने कुरा नै हो भन्ने कुरालाई चाहिँ हामीले बुझ्नु पर्यो। अनि थर्डमा चाहिँ व्यक्तिगत डायरी राख्ने होइन। तपाईँले मैले चाहिँ आफ्नो डायरीहरू राख्ने, प्रार्थना गर्दै गर्दाखेरि चाहिँ तपाईँको सामने चाहिँ कपी र कलम होस्, डायरीहरू राख्ने गर्नुहोस्। कति कुरा प्रभुले बोल्दै गर्दाखेरि चाहिँ तपाईँले टिप्न सक्नुहुन्छ त्यति बेला के कुरा। त्यसपछि हामी प्रार्थना निस्किँदाखेरि हामी भुल्न सक्छौँ, हामीलाई थाहा नहुन सक्छ प्रियहरू। त्यही भएर तपाईँले लेख्ने गर्नुहोस्, जहाँ प्रार्थनाहरू उत्तरहरू लेख्न सकिन्छ होइन। जुन चाहिँ कति प्रार्थनाहरू मैले यो प्रार्थना गर्छु भनेर जब तपाईँले कहीँ जाँदाखेरि ओहो मैले यो प्रार्थना गर्नुपर्ने हुन्छ भने चाहिँ लेख्नुहोस्। प्रार्थनाको बेलामा त्यो याद नहुन सक्छ, उत्तरहरू आउँदै गर्दाखेरि प्रभुले बोल्दा बोल्दा के कुराहरू आइरहेको हुन्छ, लेख्नुहोस्, हामीले भुलेको हुनसक्छ। त्यही भएर चाहिँ यो पनि हामीले बानी चाहिँ गर्नुपर्ने हुन्छ। अनि बाइबलसँग प्रार्थना गरेर चाहिँ, बाइबलसँगै भनेको चाहिँ बाइबलसँगैको परमेश्वरसँग प्रार्थना गरेर चाहिँ परमेश्वरको वचन अनुसारको चाहिँ माग गर्ने होइन। अब जे जे उहाँले भन्नुभएको छ, प्रमिस गर्नुभएको छ, त्यो प्रमिसभित्र त त्यो प्रमिसलाई तपाईँ र मैले चाहिँ के गर्नु पर्यो, आधार बनाउनु पर्यो कि होइन। प्रभुले बोल्नु भएको छ, मलाई भन्नुभएको छ, उहाँले चाहिँ यहाँ दिन्छु भनेर चाहिँ उहाँले घोषणा गर्नुभएको छ, किन मैले चाहिँ नपाउने, किन मैले नगर्ने प्रार्थना म गर्छु। त्यो चाहिँ तपाईँ मेरो बल हो, त्यो तपाईँ मेरो शक्ति हो होइन, त्यो तपाईँ मेरो विश्वास हो। अनि त्यो विश्वासमा हामी अडिग रहेर अनि अनि त्यो भनेको कुरामा चाहिँ हामी प्रार्थना गर्ने होइन। अब प्रभुले भन्नुभएको छ यशैया 45:2 र 3 पदमा उहाँले के भन्नुभयो, म तिम्रो अगाडि हुनेछु है, समस्याको बेलामा के म तिम्रो अगाडि हुनेछु, म समथल बनाउनेछु। अनि त्यसपछि म ती काँसका ढोकाहरूलाई फलामका बारहरूलाई म काट्नेछु। त्यो काँसको ढोका र फलामको बारले के कुरालाई जनाउँछ भन्दाखेरि चाहिँ त्यो अन्धकारको शक्तिले चाहिँ बाँधेको कुरालाई जनाउँछ कि है। त्यसपछि म इजरायलको परमेश्वर हो, म परमेश्वर भनेर प्रभुले भन्नुभयो। अब तपाईँले के भन्नुहोस्, तपाईँ इजरायलको मात्रै नभएर तपाईँ होल वर्ल्डको परमेश्वर हुनुहुन्छ र यति बेला चाहिँ तपाईँ मेरो ड्याडी हुनुहुन्छ, तपाईँ मेरो अब्बा पिता हुनुहुन्छ भनेर भन्नुहोस्। अनि उहाँले भन्नुहोस्, म तेरो नाउँलाई काटेको तैँले थाहा पाउन होइन, वचनमा लेखेको छ, म तँलाई अन्धकारमा भएको भण्डार र गुप्त स्थानमा सङ्कलन गरेको धन तँलाई म दिनेछु। आमेन। आज कति यस्तो कुराहरू छ प्रियहरू संसारमा जुन चाहिँ अवैध छ त्यो कुराहरू होइन, त्यो कुराले चाहिँ संसारले चाहिँ त्यो कुराहरू चाहिँ त्यो त्यत्तिकै अवैध भएर बसेको छ। तर आज हामीले त्यो प्रार्थना गऱ्यो भने प्रभुको राज्यमा चाहिँ महिमाको लागि, प्रभुको राज्य बढाउनको लागि प्रभुले तपाईँ मेरो जीवनमा चाहिँ थुप्रै थुप्रै मिराकल कामहरू गर्नुहुन्छ है। हामीले त्यो कुरालाई क्लेम गर्नुपर्ने हुन्छ होइन, क्लेम गर भनेर भन्नुभएको छ मलाई, you have to be claim it है। त्यो कुरालाई चाहिँ हामीले विश्वासमा क्लेम गर्न पर्यो होइन। अनि त्यो क्लेम गरिसकेपछि चाहिँ हामीले कुन उद्देश्यमा चाहिँ हामीले क्लेम गरेका छौँ, प्रभुको राज्यको बढ्नको लागि होइन। प्रभुको राज्य त्यति बेला बढ्छ जब चाहिँ हामीले त्यो कुरालाई क्लेम गर्छौँ अनि हामी नपुग्ने ठाउँमा हामी जान सक्छौँ, नभनेको ठाउँमा हामी जान सक्छौँ। त्यो सबै अब हामी फिजिकली रूपमा त्यहाँ जानलाई त हामी उडेर त हामी प्रभुले हामीलाई लिएर जानु त हुन्न, हामीलाई साधन चाहिन्छ, हामीलाई सबै कुराहरू चाहिन्छ। अनि प्रभुले चाहिँ एउटा ब्लेस गर्नुभएको जुन चाहिँ त्यही ब्लेसलाई चाहिँ ती कुराहरूमा चाहिँ हामीले युटिलाइज गर्ने भनेको कि होइन, त्यहाँ युज गर्छौँ हामीले। अनि जब त्यो युज हुन्छ नि त्यसपछि त्यहाँबाट सुरु हुन्छ प्रभुको महिमा। अनि त्यति मात्रै होइन, त्यो जसरी चाहिँ त्यहाँनिर चाहिँ युज भएको हुन्छ त्यसरी नै प्रभुले चाहिँ फेरि त्यो चाहिँ एउटा नसिद्धिने चाहिँ एउटा स्रोत बन्छ। फेरि त्यो मूल चाहिँ कहिले पनि सिद्धिनेवाला छैन, त्यो मूल चाहिँ कन्टिन्युज बग्ने चाहिँ एउटा के भन्छ त्यसलाई, कन्टिन्युज बग्ने एउटा आशिषको मूल है। त्यो चाहिँ heaven and down freely provided गर्नु भने जुन कुरा चाहिँ which one it is very important for us होइन, तपाईँलाई मलाई एकदमै नभई नहुने त्यो कुराहरू होइन। हामीलाई फाइनेन्सको पनि खाँचो पर्छ, मानिसहरूको बिचमा पनि जानु खाँचो छ। आज कतिजना हेर्नुहोस् त, कतिजना सब कति मानिसहरूको चाहिँ फाइनेन्स छ, तर ती व्यक्ति फाइनेन्स भएको व्यक्ति चाहिँ मानिसहरूको बिचमा जान सकिरहेको छैन। किन? किनकि उसको फाइनेन्समै उसको चाहिँ फोकस छ, कसरी मेरो फाइनेन्सलाई बढाउने, मेरो धनलाई बढाउने होइन। अब त्यसैमा मात्रै फोकस रह्यो भने चाहिँ अब त्यो व्यक्तिले आशिष पाउँछ होइन। आशिषको लागि त केही गर्नुपर्ने होला नि, ठिक छ आफू जान सक्दैन, but you have to be distribute something. प्रभु तपाईँलाई धन्यवाद, तपाईँले मलाई चाहिँ यति धेरै प्रेम गर्नुभएको छ यो क्षेत्रमा, why not म तपाईँको लागि चाहिँ यो गर्छु। तब तपाईँ र सम्बन्धमा तपाईँले मैले त्यो गर्छौँ, डेफिनेटली तपाईँ नपुगे तपाईँले चाहिँ छुट्याएको चाहिँ तपाईँको जुन एउटा सेक्रिफाइस तपाईँले मेहनत गरेको जुन प्रभुले तपाईँलाई दिनुभएको जबलाई एकदम इमान्दारीपूर्वक तपाईँले मेहनत गरेको कुराले नै तपाईँलाई चाहिँ त्यो ठाउँमा पुर्याएर राखेको छ कि त्यो पनि तपाईँको आशिष हो है। अनि यसलाई चाहिँ हामीले यसरी चाहिँ तपाईँको जीवनमा चाहिँ हामीले यसरी एउटा व्यावहारिक रूपको चाहिँ एउटा तरिकाहरूलाई चाहिँ हामीले अप्नाउनु पर्ने कुराहरू, हरेक दिन कोही समयमा प्रार्थनामा बिताउने, समस्यामा परेको बेला मात्र होइन, सामान्य अवस्थामा पनि प्रार्थना गर्ने, व्यक्तिगत डायरी राख्ने, प्रार्थनाहरू उत्तरहरू लेख्ने गर्ने, अनि बाइबलमा भने जस्तै प्रार्थना गरेर परमेश्वरको वचन अनुसार चाहिँ माग गर्ने है। ओके, अब कन्क्लुजनमा निष्कर्षमा चाहिँ हामी यसलाई बुझ्दै गर्दाखेरि प्रार्थना एक यस्तो शक्ति हो जसले नदेखेका ढोका खोल्दछ। अब हामीले त्यो कति ढोकालाई चाहिँ हामीले बुझेका हुँदैन, थाहा पनि हुँदैन होइन। अब धनको ढोका खोलिएछ कि खोलिएन, त्यसलाई त्यो खोलिन्छ। तपाईँको चङ्गाइको ढोका होइन, सम्बन्धको ढोका। सम्बन्ध भन्ने बित्तिकै चाहिँ फेरि परमेश्वर र तपाईँ र मेरो सम्बन्ध होइन भने चाहिँ सम्बन्ध भन्ने बित्तिकै चाहिँ फ्यामिलीबाट लिएर एभ्रिथिङ सम्बन्धमा ल्याउनु भयो फेरि होइन। परमेश्वरले चाहिँ हामी दुई जब परमेश्वर र तपाईँ मेरो सम्बन्ध जब ठिक भयो भने नि प्रभुले तपाईँ मलाई चाहिँ अरू फिजिकल सम्बन्धहरू जति पनि छ नि तपाईँ मेरो जीवनमा, त्यो सम्बन्धलाई पनि मलाई ठिक बनाउनुहुन्छ। मलाई थाहा छ फेरि दुईजनाको सम्बन्ध मात्रै ठिक भएर चाहिँ यो छोरा चाहिँ बहकिन्छ, किनकि छोरालाई त्यो सम्बन्ध पनि जरुरी छ। जबसम्म यो पृथ्वीमा छ उसलाई चाहिँ शारीरिकमा पर्ने जति पनि उसको कलिग्सहरू छ त्यो सबैको बिचमा उसलाई सम्बन्धको खाँचो छ भन्ने कुरालाई प्रभुले बुझ्नुहुन्छ। उनीहरूको हृदयलाई परिवर्तन गर्नुहुन्छ, नम्रताको हृदय दिनुहुन्छ होइन, अनि सद्भावको कुराहरू दिनुहुन्छ, अनि के अरे उनीहरूको दिनमा आदरणीय, किनभने हामीले आदर, हामीले चाहिँ हामीले पाउने चाहिँ सबभन्दा ठुलो आदर चाहिँ परमेश्वरबाट पाउँछ हामी प्रेयर। उहाँले के भन्नुभएको छ, म तँलाई फेभर गर्नेछु भन्नुभएको छ। थुप्रै वचन तपाईँले पाउनुहुन्छ, म तँलाई फेभर गर्नेछु, तँलाई म आदर गर्नेछु। कसैले आदर नगरोस् तपाईँलाई, तर प्रभुले तपाईँलाई आदर गर्नुहुन्छ। जब आदर गर्ने हुनेसँग तपाईँ मेरो सम्बन्ध भयो भने नै फेरि चाहिँ कसैले आदर नगर्ने व्यक्तिलाई आदर गर्ने बनाउनुहुन्छ। हेर्नुहोस् त कस्तो हुनुहुन्छ प्रभु तपाईँ मेरो। त्यसैले गर्दाखेरि तपाईँ मेरो बन्द मार्गहरूलाई चाहिँ खोल्दछ र असम्भव कुरा सम्भवमा उहाँले गराउनुहुन्छ। यर्मिया 33:3 दिएको बाचा आज पनि यथार्थता छ। परमेश्वर हामीलाई जवाफ दिन इच्छुक हुनुहुन्छ, तर हामीले उहाँलाई बोलाउनु पर्नेछ। यदि हामीले साँचो विश्वासपूर्ण र निरन्तर प्रार्थना गऱ्यौँ भने त्यो प्रार्थनाले चाहिँ हाम्रो जीवन मात्र होइन, हाम्रो परिवारको संसारलाई पनि परिवर्तन गर्न सक्छ। आमेन, हालेलुया। मलाई विश्वास छ आजको यो शिक्षाले चाहिँ यहाँलाई डेफिनेटली फाइदा पुग्यो र आजको टिचिङले चाहिँ हाम्रो आत्मिक आइन खोलिएको छ भन्ने म विश्वास गर्दछु र सबैजनालाई स्यालोम भन्न चाहन्छु र आजको यो सिद्धको पनि म घोषणा गर्दछु। प्रभुले चाहिँ हामी सबैलाई।